नमस्कार, कार्यक्रम समय सन्दर्भबाट समीर चापागाईंको कार्यक्रम समय सन्दर्भ तपाईँ यति बेला मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 मा सुन्न सक्नुहुन्छ। त्यसैगरी इन्टरनेट अनलाइनमा kalikanews.com बाट संसारभर सुन्न सक्नुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेजमा गरिएको अडियो लाइभबाट पनि तपाईँले संसारभर हामीलाई यति बेला सुनिरहनु भएको छ। हजुर, कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयमा विशेष चर्चा परिचर्चा र अनि बिहानी बहस गर्ने गर्छौँ। आज यो गएको वर्ष 2081 सहकारी पीडितहरूको लागि कालो वर्ष जस्तै बन्यो। सहकारी पीडितहरू, लाखौँ देशभरका सहकारी पीडितहरूले आफ्नो रकम गुमाए र उनीहरू अहिलेसम्म पनि बचत रकम फिर्ता पाएका छैनन्। के साँच्चै अब सहकारी पीडितहरू के कसरी अगाडि बढिरहेका छन्? विभिन्न मुद्दाले गर्दाखेरि सहकारी पीडितको मुद्दा के ओझेलमा परेको हो? सहकारी पीडितहरूको मुद्दा अब के कसरी अगाडि बढ्छ? सहकारी पीडित सङ्घर्ष समिति के गरिरहेको छ? यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ सहकारी पीडित सङ्घर्ष समितिका प्रतिनिधि शालिकराम दवाडी। दवाडीजी, स्वागत छ तपाईँलाई कालिका एफएममा। Good morning Shaligram sir.
Good morning sir, धन्यवाद सर।
अब यो जब सहकारीको विषय आउँछ, यो आलो घाउ कोट्या जस्तो लाग्छ हामीलाई चाहिँ। जब तपाईँहरूसँग सहकारीको विषयमा हामी कुराकानी गर्छौँ, तपाईँहरूलाई चाहिँ यो वर्षैभरि, गएको वर्षैभरि सहकारीले चाहिँ नराम्ररी पोल्यो है।
सर, अब मैले सर्वप्रथम हजुरलाई लगायत सम्पूर्ण यो मिडियाबाट सुनिरहनुभएका आम जनताहरूलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्दै यो वर्ष 2081 चाहिँ अलिकति हामी सहकारी पीडितको लागि पीडादायक नै भयो सर। धेरै सङ्घर्षहरू गरियो, धेरै मेहनत गरियो, तैपनि फलदायी खासै केही आउन सकेको छैन सर।
अब सहकारी पीडित तपाईँहरू जो सहकारी पीडितको पक्षमा रहेर आफै पनि सहकारी पीडित र सँगसँगै सहकारी पीडितको सङ्घर्ष समिति नै बनाएर तपाईँहरूले विभिन्न समयमा प्रदर्शनहरू गर्नुभएको थियो। बिचमा विभिन्न मुद्दाहरूले चाहिँ तपाईँहरूको मुद्दा ओझेल पर्दै गयो। यद्यपि केही अनुसन्धानमा केही मानिसहरू तानिएका पनि छन्, म त्यसमा आउँछु। तपाईँहरू अहिले जे गरिरहनु भएको छ त्यो अलिकति अपर्याप्त भएको हो। यो बचत रकम फिर्ता गराउन किन सेलाउनु भयो दवाडी चाहिँ?
होइन, बचत रकम यस्तो छ सर, हाम्रो सङ्घर्ष जारी नै छ सर, सङ्घर्ष सेलाएको होइन, सङ्घर्ष जारी छ। अलिकति अघिल्ला सरकारले भन्दा अहिलेको यो गठबन्धन नेपाली काङ्ग्रेस एमालेको सरकारले, यो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, यो सरकारले अलिकति केही भए पनि हामीलाई चाहिँ आशाको किरणहरू देखाएको छ सर। यसको लागि हामी यो सरकारलाई धन्यवाद पनि दिन्छौँ। किन भनेर सोध्नु होला, मैले के भन्छु भने योभन्दा अघिल्लो सरकारले जीबी राईका यी 5-6 वटा सहकारीका विषयमा फाइलहरू लुकाउने अनि गएर चाहिँ जीबी राईलाई समातिएको जीबी राईलाई भगाउने, पासपोर्ट रोका भएको जीबी राईलाई पासपोर्ट फुका गरेर भगाउने र हेटौँडामा भदौमा लिएर आएर चाहिँ कुनै ठुला नेताको घरमा ल्याएर लुकाएर राखेर गायब बनाउने, यस्ता कुकृतिहरू योभन्दा अघिल्लो सरकारले गरेको छ सर। यो दण्डनीय छ। यो अब किन गर्यो यो अघिल्लो सरकारले? तर अहिलेको यो सरकारले चाहिँ अलिकति आश के देखायो भन्नु होला भने मुद्दा मामिलाहरू अगाडि बढाएको छ अनि गएर तपाईँको इन्भेस्टिगेसन गरेर कस कसले कति कति पैसा खाए भनेर सिआइबी टोली आएर, सम्पत्ति शुद्धिकरणको टोली काठमाडौँदेखि आएर ठुलो गहिरो अनुसन्धान गरेर यो 5वटै 6वटै सहकारीको चाहिँ अनुसन्धान गरेर कस कसले कति पैसा अपचलन गरे भनेर सप्रमाणसहित सम्मानित चितवन जिल्ला अदालत लगायत अरू जिल्लाका अदालतहरूमा पेश भएको छ सर। यो चाहिँ अलिकति हामीलाई एउटा यो सरकारले गरेको चाहिँ एउटा केही न केही आशाको किरण हो भन्ने लाग्छ सर। यो चाहिँ हामी अलिकति केही न केही अघिल्लो सरकारभन्दा यो सरकारमा आशावादी छौँ सर।
अब सहकारी नियमन प्राधिकरण पनि बन्यो, तर त्यो प्राधिकरणले काम गरेन भन्छन् नि, तपाईँहरूको बुझाइ के छ यसमा?
होइन, त्यो प्राधिकरण चाहिँ बनेको छ। अब अहिले चाहिँ के भयो भन्नु होला भने विभिन्न किसिमको आन्दोलन, अब यो राजावादी आन्दोलन, शिक्षकको आन्दोलन लगायत यो ठुला ठुला आन्दोलनहरूले गर्दा पनि होला सरकारले हेर्न नभ्याएको। अब मैले सरकारलाई त के भन्छु भन्नु होला भने अब यो सरकार अलिकति निदाएर बसेको छ। अब जस्तो हाम्रो पनि सहकारी पीडितको चाहिँ काठमाडौँमा केन्द्रीय सहकारी पीडित महासङ्घको चाहिँ कुशल केसीज्यूको चाहिँ अगुवाईमा हामी पनि गएर सहभागी भयौँ। आन्दोलन जारी छ। अब त्यहाँ धेरै साथीहरूलाई धरपकड पनि भइरहेछ, छोड्ने क्रम पनि भइरहेछ, आन्दोलन जारी छ। हामी बालुवाटार घेराउ कार्यक्रममा पनि गयौँ। अब यो भइरहेछ सर, आन्दोलन रोकिएको छैन। अब यो आन्दोलनलाई सम्बोधन गर्नु पर्यो सरकारले, चाहिँ कसरी हुन्छ सम्बोधन गरेर चाहिँ अब सरकारसँग त हामीले सरकारको तपाईँको चाहिँ उहाँहरूको चाहिँ गद्दी मागेको पनि होइन, उहाँहरूको चाहिँ पोस्ट मागेको पनि होइन। बचत फसेको बचतलाई चाहिँ कसले खाएका छन् ती बदमास ठगहरूलाई कानुनी दायरामा लिएर आएर तिनीहरूको चल अचल सम्पत्ति जफत गरेर भए पनि तत्काल बचतकर्ताको पैसा फिर्ता गर्ने र सकिन्छ सरकारले भने यदि यो देशमा सरकारै छ भने कमसेकम 5-5 लाख रुपियाँ प्रत्येक बचतकर्तालाई चाहिँ सरकारले दिने र बाँकी अब सरकारले उठाउने चाहिँ ती ठगहरूसँग उठाएर पछि जफत आफ्नो भरण पोषण गर्ने भनेर हामीले त्यो किसिमको चाहिँ आन्दोलन साथीहरूले अहिले हामी सबै भएर गरिरहेछौँ। आज यही विषयमा पनि सम्मानित सर्वोच्च अदालतमा पनि थुन्सेक बहस जारी छ सर। आज सायद सम्भवतः आजै फैसला आउला। अब सम्मानित अदालतले पनि त्यो विषयमा पक्कै फैसला गर्नुहुनेछ भन्ने आशा गरेका छौँ सर। हामीले
जस्तै त्यो फैसलाले चाहिँ तपाईँहरूको जुन त्यो डुबेको रकम फिर्ता हुने जुन त्यो झिनो आशा छ त्यसलाई जीवित राख्छ?
जीवित राख्छ सर। सम्मानित अदालतले सरकारलाई चाहिँ कमसेकम 5-5 लाख रुपियाँ अहिले तत्काल बचतकर्ताहरूलाई तत्काल वितरण गर्न आदेश दियो भने पनि त सरकारले त सुरु गर्नु पर्यो नि त। सम्मानित अदालतको फैसला त मान्नु पर्यो। यो देशमा, यो देशको संविधान मान्ने हो, यो देशमा बस्ने हो भने त अदालतको आदेश त सबैले मान्नु पर्यो नि त सर। अब यो सरकारले टेरेन, सरकारले सुनेन, नसुनेपछि साथीहरू हामी सबै मिलेर सम्मानित अदालतमा चाहिँ मुद्दा दायर गरेका छौँ।
अब
सायद सम्भवतः आज यो विषयमा सम्मानित सर्वोच्च अदालतले पीडितको पक्षमा पक्कै पनि फैसला गर्नेछ भन्ने आशा गरेका छौँ सर हामीले।
दवाडीजी, जस्तै अहिले राजतन्त्र कि गणतन्त्र भन्ने पनि एकैछिन त्यो बहस आयो, त्यो बहसले गर्दाखेरि लामो समय विभिन्न जुन यो मूलधारमा आउने बहसहरूले गर्दाखेरि तपाईँहरूको मुद्दा चाहिँ ओझेलमा परेको प्रष्ट बुझ्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ अहिले सहकारी पीडितहरू जुन तपाईँ केही समय अगाडि हामी संवाद गर्दै गर्दाखेरि तपाईँले भन्नुभएको थियो कि सहकारी पीडितहरू चाहिँ अहिले ढलाइ काटी खाएर बसिरहेका छन्, यो अवस्था छ, दयनीय अवस्था छ भन्नुभएको थियो।
हो,
अहिलेको अवस्था के छ? सहकारी पीडितहरूको अवस्था कस्तो छ अहिले?
अहिलेको यस्तो छ सर, सहकारी पीडितको अवस्था त बिहालै छ सर। अब यहाँ कतिपयले तपाईँ औषधि उपचार गर्न पाएको छैन, मान्छे डिप्रेसनको शिकार भइसकेका छन्। आफ्नो दुःख गरेर सर भविष्यमा केही हुन्छ कि भनेर नखाई नखाई एउटा कालो चिया खाएर जम्मा गरेको पैसा हो सर। तर यो राज्यले सुन्दैन कि। यहाँ सबभन्दा ठुलो कुरो चाहिँ यो विदेशमा भइदिएको भए, विदेशी सरकार विदेशतिर भएको भए यी अपराधीहरूलाई झुन्ड्याएर मारिसक्थ्यो सर। अब यो देशमा त के गर्छ भन्नु होला भने सत्तासँग अपराध साटिन्छ सर। अब यो सबभन्दा डरलाग्दो खतरनाक पोजिसन, खतरनाक पोइन्ट भनेको चाहिँ सत्तासँग अपराध साट्यो भने हामीले कहिले पनि न्याय पाउँदैनौँ सर।
अब दवाडीजी, सहकारी ठगीको आरोप लागेका धेरै अनुसन्धानमा त तानिन बाँकी छन्, तर केही चाहिँ अनुसन्धानमा तानिएका छन्।
हजुर,
प्रहरीले अनुसन्धान गर्यो केहीलाई र केही थुनामा पनि गएको अवस्था पनि छ, त्यो हामीलाई सर्वविदितै भएको कुरा हो। यसले गर्दाखेरि चाहिँ डुबेको रकम जुन तपाईँहरूको रकम डुबेको छ, त्यो डुबेको रकम चाहिँ फिर्ता हुने झिनो आशा बाँकी छ तपाईँहरूलाई?
यस्तो छ सर। अब यो केही व्यक्ति, अब यो सरकारले जसले ठगेका छन्, अब यहाँ त तपाईँको चाहिँ सहकारी ठग्ने, श्रीमतीसँग डिभोर्स गर्ने, रातभरि श्रीमतीसँग एउटै ओछ्यानमा सुत्ने, अनि गएर चाहिँ सहकारी ठगेर चाहिँ नक्कली डिभोर्स गर्ने, अनि गएर चाहिँ श्रीमती सँगसँगै बस्ने, श्रीमतीलाई सहकारी ठग्न लाग्ने, आफू नेता बन्ने, अब चाहिँ कोही पार्टी चलाउँदाखेरि पनि सहकारी ठगेर पार्टी चलाउने, यावत यस्ता यस्ता त सर्वस्व तपाईँ हामीले जति पनि देखेका छौँ सर। अब यो आफ्नो अर्काको नभनिकन सरकारले जो जो बदमास छन् त्यसलाई चाहिँ कानुनी कठघरामा ल्याएर त्यसलाई छिटोभन्दा छिटो फास्ट ट्र्याकमा गएर चाहिँ बचतकर्ताको पैसा फिर्ता गर्न म नेपाल सरकारसँग पनि आह्वान गर्छु सर। अब यो हजुरको मिडिया मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको ध्यान आकर्षण पनि गराउन चाहन्छु सर।
जस्तै सर्वोच्च अदालतमा तपाईँले रिट दायर गर्नुभयो, आज थुन्सेक बहस सम्भवतः आजै फैसला आउँछ भन्नुभएको छ, त्यो फैसलाले चाहिँ तपाईँहरूलाई बचत फिर्ता गर्नको लागि टर्निङ पोइन्ट बन्न सक्छ?
हजुर, यो फैसला सम्भवतः आज यो सम्मानित सर्वोच्च अदालतले चाहिँ पीडितहरूको पक्षमा पक्कै पनि यो एउटा केही न केही आधार दिन्छ यो नेपाल सरकारलाई भन्ने हामीले आशा गरेका छौँ सर। अब यो सम्मानित अदालतले चाहिँ नेपाल सरकारको नाममा एउटा परमादेश जारी गरेर चाहिँ तत्काल बचतकर्तालाई चाहिँ कमसेकम यो दयनीय भएको बचतकर्ताहरूलाई तपाईँको चाहिँ 11 करोड हुने साथी पनि सर अस्ति काठमाडौँमा हजुरले थाहा पाउनुभयो होला, 5 लाख रुपियाँ उपचार नपाएर हार्ट एट्याक भएर अपरेसन गर्न नपाएर मर्नुभयो। भनेपछि त पैसाको आवश्यकता ठुलोलाई पनि छ, सानोलाई पनि छ नि सर। अब करोड हुनेलाई पनि 5 लाखको आवश्यकता पर्यो। त्यस कारणले प्रत्येक सहकारी पीडितलाई राज्यले अहिले तत्काल 5-5 लाख रुपियाँ दिनको लागि पक्कै पनि यो सम्मानित सर्वोच्च अदालतले आज आदेश दिनेछ भन्ने हामीले आशा गरेका छौँ सर।
अब दुखाइ सानो भए पनि ठुलो भए पनि, सानो दुखाइ भए पनि ठुलो दुखाइ भए पनि भन्ने त ऐया नै हो, सहकारी पीडितहरू जो पनि मारमै हुनुहुन्छ होइन, त्यो अवस्था छ।
हजुर, हो सर।
अब यो जुन प्राधिकरण बनेको छ, यो सहकारी नियमन प्राधिकरण, यो सहकारी नियमन प्राधिकरण चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
तपाईँहरूको रकम फिर्ता गर्नको लागि?
यस्तो यो प्राधिकरण बनेको छ, तर प्राधिकरण सेलायो, किन सेलायो? अब यो विभिन्न किसिमको आन्दोलनले गर्दा पनि होला। अब उसले चाहिँ कस्तो भने छिटो फास्ट ट्र्याकमा कुन कुन सहकारीले चाहिँ ठगेका छन्, बदमास सहकारीहरू कुन कुन छ, बरु चाहिँ हाम्रो सहकारी महासङ्घसँग समन्वय गरेर तिनीहरूलाई सरकारी हाम्रो चाहिँ यो महासङ्घलाई चाहिँ आन्दोलन भइरहेछ, त्यो आन्दोलनलाई चाहिँ वार्तामा लिएर आएर समन्वय गरेर कुन कुन सहकारीहरू बदमास छन्, ठगेका छन्, ती सहकारीहरूको सबै नाम लिस्ट निकालेर चाहिँ तपाईँको सबै बदमासहरूलाई चाहिँ कानुनी कठघरामा लिएर आउँदै तिनीहरूका चल अचल सम्पत्तिहरूलाई तत्काल छिटोभन्दा छिटो जफत गरेर त्यसलाई चाहिँ बेचबिखन गरेर चाहिँ छिटोभन्दा छिटो बचतकर्ताको पैसा फिर्ता गर्नलाई म त्यो प्राधिकरणलाई पनि अनुरोध गर्न चाहन्छु सर।
अब तपाईँ आफै पनि तपाईँको कुरा गरौँ, सहारा सहकारीबाट तपाईँ पीडित हुनुहुन्छ। सहारा सहकारीका सञ्चालक अथवा सहारा सहकारीका प्रतिनिधि तपाईँहरूको सम्पर्कमा आएको समय छ अहिले?
हजुर सर। छ सर, छ। अहिले धेरै धेरैजना आउनु भएको छ। पूर्व चितवनको एकजना आमा हुनुहुन्छ। अब हजुरले योभन्दा अगाडि पनि उहाँ आमासँग सिधै इन्टरभ्यू पनि लिनुभयो। उहाँको सम्पत्तिको नाममा सिर्फ जम्मा एक कट्ठा जग्गा छ सर, तर 5-6 जना परिवार हुनुहुन्छ उहाँको। एउटा सिर्फ गाईको दुध बेचेर जम्मा गरेको पैसा, उहाँ त्यो अवस्थामा हुनुहुन्छ। आज त्यो बच्चा बच्ची पढाउन पाउनु भएको छैन, उहाँको हात भाँचेको छ, हातको उपचार गर्न पाउनु भएको छैन। यस्ता साथीहरू धेरै छन् सर। कतिले फोन गर्छन्, मैले बच्चा पढाउन सकिनँ सर, लौ न सर, यो कसरी कहिले आउँछ पैसा भनेका छन्। कोही साथी डिप्रेसनमा गएर खान नहुने कुराहरू खाएर मर्न लागिरहेका छन्। यस्तो बेहाल स्थिति छ, तर राज्यले सुन्दैन सर। यो अन्धो सरकार, अन्धो राज्य रहेछ। यो कानुन हामीले त मात्र के भनेछौँ भने राज्यले नदेऊ, ल ठिक छ, कमसेकम जसले खाएका छन् ती व्यक्तिहरूसँग त असुल गरिदेऊ। यो त सरकारले इजाजत दिएको ठाउँमा हामीले पैसा राखेको हो। अब यो त्यस कारणले सरकारले कमसेकम यो बदमास ठगहरूलाई कानुनी दायरामा लिएर आएर यिनीहरूका सम्पत्ति जफत गर्ने प्रक्रियामा त जानुहोस्, सुरु त गर्नुहोस् भनेका छौँ। तैपनि यो सरकारले त्यो विषयमा त सोच्दै सोच्दैन सर। एउटा दुःखको कुरो चाहिँ यही एउटा छ सर।
अब तपाईँहरू सम्बन्धित निकायको ढोकाहरू ढकढकाउनु भएको छ, पक्कै पनि थकान पनि महसुस भएको छ होला। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? आज फैसलाले पनि पक्कै एउटा टर्निङ पोइन्ट ल्याउला। अब सहकारी पीडितहरू, सहकारी पीडित सङ्घर्ष समिति, तपाईँहरूको महासङ्घ कसरी अगाडि बढ्छ भनिदिनुहोस् त।
हजुर, अब यस्तो छ सर, अब अलिकति केही न केही अलिकति यो सरकारसँग हामीले आशा गरेकै हौँ। अब सरकारै धर्मराइरहेको छ, अब ढल्ने हो कि भन्ने जस्तो पनि भइरहेछ। सायद अब यो सरकारै ढल्यो भने पनि अर्को सरकार।
सरकार त अभिभावक हो दवाडीजी, सरकार अभिभावक हो, सरकारसँग आशा राख्नु त निर्विकल्प कुरा भयो नि।
हजुर, हो, होइन, यो अब यस्तो छ, अब हाम्रो महासङ्घको कार्यक्रम त यो रोकिँदैन सर। अब यो लगभग 70-71 लाख मान्छे चाहिँ हामी सहकारी पीडित छौँ। अहिलेसम्म सहकारी पीडित साथीहरू सम्पूर्ण देशैभरि, तैपनि यो सरकारले गर्छ कि अघिल्ला सरकारले भन्दा केही प्रोसेस चालेको छ अब भनेर साथीहरू पर्ख र हेराइको दृष्टिकोणमा बसिरहनु भएको छ। अब यदि सरकारले गर्दै गरेन भने त सर अब यो अब सबै पीडितले एकचोटि चाहिँ शिक्षक आन्दोलनले जसरी उत्रिएको छ त्यसरी उत्रिन पर्ने पनि हुनसक्छ सर।
हस् दवाडीजी, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, नमस्कार। हस्।
यति बेला हामीसँग हुनुहुन्थ्यो सहारा सहकारी पीडित सङ्घर्ष समितिका प्रतिनिधि शालिकराम दवाडी, जो आफैमा सहकारी पीडित हुनुहुन्छ र धेरैभन्दा धेरै सहकारी पीडित, विशेष गरी चितवनका सहकारी पीडितहरूको नेतृत्व गरिरहनु भएको छ। अहिले पछिल्लो समय सहकारी पीडितहरू जो आज उहाँहरूले सर्वोच्चमा रिट दायर गर्नुभएको छ, अब त्यो थुन्चेक बहसको फैसला के आउँछ त्यसपछि अगाडि बढ्ने भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ। बीचमा विभिन्न मुद्दाहरूले गर्दाखेरि सहकारीको मुद्दा पछाडि पर्यो, जसमा समाचार बुलेटिनदेखि लिएर अन्तर्वार्तादेखि लिएर उनीहरू प्राथमिकतामा पर्न सकेनन्। तर यो नयाँ वर्षको सुरुवातसँगै सहकारी पीडितहरू झन झन उनीहरूको अवस्था विकराल बन्दै गइरहेको छ। यसमा सरकारको ध्यान जान अति आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। यतिन्जेल रेडियो सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कन्ट्रोल रुमबाट साथ दिने प्रदीपको मिठो सहयोगको मुक्त कण्ठले प्रशंसा गर्दै समय सन्दर्भबाट समीर चापागाईं छुटिन्छु। नमस्कार।
Kalika FM 95.